एकातिर सरकारले संवैधानिक परिषद सम्बन्धी र सहकारी सम्बन्धी अध्यादेश जारी गर्न राष्ट्रपति रामचन्द्र पौडेललाई सिफारिस गरेपछि त्यसबारे धारणा तय गर्न प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले विपक्षी दलहरूको बैठक बोलाएको छ भने अर्कोतर्फ अध्यादेशको चौतर्फी विरोध भएपछि राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले आफ्ना सांसदलाई अनौपचारिक छलफलका लागि बोलाउनु भएको छ। यसै विषयमा थप जानकारी दिन सिंहदरबारबाट सहकर्मी विकास आचार्य प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। विकासजी, अध्यादेशमा चौतर्फी विरोध भएपछि रासोपाले सांसदहरूलाई छलफलका लागि बोलाएको छ। कतिपय रासोपाकै सांसदले सरकारले ल्याउन लागेको अध्यादेशको विरोध पनि गरेका छन्। यसबारे तपाईसँग थप के छ?
मेनुकाजी, सरकारले मन्त्रिपरिषदको बैठकबाट दुईवटा अध्यादेश राष्ट्रपति कहाँ सिफारिस गरेपछि रासोपाकै कतिपय सांसदहरूले यो बहादुरी काम नभएको भन्दै टिप्पणी गरेका थिए सामाजिक सञ्जाल मार्फत। त्यसो त विपक्षी दलहरूले अध्यादेशको विरोध गर्ने त भइ नै हाले, सत्तारूढ दलहरूले नै अध्यादेशको विरोध गरिसकेपछि अनौपचारिक छलफल गर्नको लागि पार्टी सभापति रवि लामिछानेले आज संसदीय दलको कार्यालयमा सांसदहरूलाई बोलाउनु भएको छ। प्रधानमन्त्री अर्थात् दलका नेता प्रधानमन्त्री बालेन्द्र शाह उपस्थित नहुने जानकारी मैले पाएको छु भने बैठक चाहिँ उपनेताले सञ्चालन गर्नुहुनेछ भन्ने मैले बुझेको छु। दलकै नेताहरूले पनि कतिपय अवस्थामा संसद बैठक आह्वान गरियो, फेरि संसद बैठक चाहिँ 24 घन्टा नपुग्दै स्थगित गरियो। स्थगित गरेको चाहिँ 3 दिनपछि अर्को मन्त्रिपरिषदको बैठकबाट अध्यादेश ल्याइयो। अध्यादेश ल्याउनु पर्ने जरुरत के छ भनेर पार्टी नेताहरूले नै चाहिँ आलोचना गरिरहेको अवस्थामा यो अध्यादेशको विषयमा वा सरकारले गर्न खोजेको विषयमा वा प्रधानमन्त्रीले चाल्न खोज्नुभएको कदमको विषयमा वा जसरी अहिले दुईवटा अध्यादेश चाहिँ सिफारिस गरेको छ राष्ट्रपति कहाँ प्रधानमन्त्री अर्थात् मन्त्री परिषदले, एउटा सहकारी सम्बन्धी र अर्को संवैधानिक परिषद सम्बन्धी, यसमा के गर्न खोजेको सरकारले र पार्टीको यसमा धारणा के छ भन्ने तरिकाले सम्भवतः सांसदहरूलाई त्यो विषयमा जानकारी गराउनको लागि बोलाइएको हुनसक्छ। मैले भर्खरै मात्रै रासोपाका केही सांसदहरूसँग कुरा गरेँ, उहाँहरूले पनि प्रधानमन्त्री अहिले स्पिड समात्न खोजिराख्नु भएको छ, काम गर्न खोजिराख्नु भएको छ। काम गर्न खोज्दै गर्दाखेरि ऐनमा देखिएका समस्याहरू, कतिपय चाहिँ कानुनमा देखिएका समस्याहरू चाहिँ छिटोभन्दा छिटो तत्काल कानुन बनाएर पास गर्न सक्ने अवस्था नभएपछि चाहिँ अध्यादेशको सहारा लिनु परेको हो। अन्ततोगत्वा त्यसलाई फेरि अध्यादेशलाई चाहिँ कानुनमा लिएर जाने र संसदबाटै पारित गरेर लिएर जाने गरी प्रधानमन्त्री वा दल चाहिँ रहेको हामीले बुझेका छौँ। त्यसै अनुसार सम्भवतः आजको यो प्रशिक्षण जस्तो कार्यक्रम पनि हुने मैले बुझेको छु। मेनुकाजी, म अलिकति यो दुईवटा अध्यादेशमा के छ भनेर पनि म जानकारी गराउन चाहन्छु। सुरुमा त यो संवैधानिक परिषद सम्बन्धीको अध्यादेश हो। संवैधानिक परिषद सम्बन्धीको अध्यादेशमा सरकारले यसपटक मैले पाएको सूचना अनुसार चाहिँ 3जना ले पनि निर्णय गर्न सक्ने भनेर चाहिँ यो पठाइएको मैले बुझेको छु। यो संवैधानिक परिषदको बैठक आह्वान गर्दाखेरि वा संवैधानिक परिषदमा को को सदस्य हुन्छन् भन्दा प्रधानमन्त्रीले त्यसको अध्यक्षता गर्नुहुनेछ, प्रधान न्यायाधीश सदस्य हुनुहुनेछ, सभामुख हुनुहुनेछ, उपसभामुख हुनुहुनेछ, राष्ट्रसभाको अध्यक्ष हुनुहुनेछ र विपक्षी दलका नेता हुनुहुनेछ। यो भनेको 6 जनाको सङ्ख्या हुनेछ। अब यसमा 4 जना चाहिँ उपस्थित हुँदाखेरि बैठक बस्न सक्ने र 3 जनाले त्यसमा सहमति दिँदा त्यो निर्णय भएर अगाडि बढ्ने गरेको, तयारी गर्ने गरेको चाहिँ यो अध्यादेश गएको छ भन्ने चाहिँ मैले सूचना पाएको छु। यो अध्यादेशको भित्रै के छ भन्ने कुरा त यो आइसकेको छैन, तथापि हामीलाई प्राप्त
विकासजी, अब सरकार अध्यादेशतर्फ अगाडि बढेपछि अब विपक्षी दलहरूको बैठक पनि बस्दैछ। नेपाली कङ्ग्रेसले विपक्षी दलको नेतृत्व गर्दै बैठक बोलाएको छ। अब विपक्षी दलहरूको रणनीति के होला?
पक्कै पनि यो विपक्षी दलले के गर्लान् वा रणनीति के छ भन्नुभन्दा अगाडि म एउटा कुरा जोड्छु। त्यसो त अहिले रहेका विपक्षीहरू योभन्दा अगाडि सत्तारूढ दल थिए मेनुकाजी, जस्तै कि अहिले जो विपक्षमा रहेको छ नेकपा एमाले योभन्दा अगाडि पूर्ववत अवस्थामा उसले सत्ताको नेतृत्व गरिरहेको थियो। करिब 14 महिना नेतृत्व गर्दाखेरि उसले 3वटा अध्यादेश ल्याएको थियो। त्यसमा यो संवैधानिक परिषद सम्बन्धीको अध्यादेशमा पनि उसले चाहिँ अध्यादेश ल्याएको थियो।
भलै त्यो राष्ट्रपतिबाट फिर्ता भयो, त्यसमा भएका कतिपय कुराहरूमा राष्ट्रपतिले प्रश्न उठाउँदै त्यसलाई फेरि फिर्ता गराइदिनु भएको थियो। त्यसपछि त्यो विचाराधीन अवस्थामा रहेको अवस्थामा अहिले संवैधानिक चाहिँ यो परिषद सम्बन्धी ऐन 2066 नै चालु रहेको अवस्था जुन थियो, त्यस्तै कङ्ग्रेसले पनि पटक पटक अध्यादेश ल्याएको छ र उसले पनि यसलाई चाहिँ निरन्तरता दिएकै अवस्था हो। नेकपा माओवादी केन्द्र अहिले जुन नेकपा भएको छ उसले पनि पटक पटक अध्यादेशको बाटो रोजेकै स्थिति हो। तर यति चाहिँ भन्न सकिन्छ, त्यतिखेर जुन सुविधा चाहिँ संसदमा दललाई थियो त्यो सुविधा, बहुमतको सुविधा वा दुई तिहाईको सुविधा त्यो अवस्थामा थिएन। त्यो हिसाबमा पनि कतिपय अवस्थामा नियुक्ति प्रक्रियामा गाह्रो हुने, अप्ठ्यारो हुने हेतुले तत्कालीन अवस्थामा ल्याएको हुन सक्ने एउटा आकलन गर्न सकिन्छ। तर वर्तमान सरकार जो प्रधानमन्त्री बालेन्द्र शाहले नेतृत्व गरिराख्नु भएको छ, यो सुविधा सम्पन्न बहुमत मात्रै नभएर कि करिब करिब दुई तिहाई नजिक रहेको स्थिति छ। अब यस्तो बेलामा अध्यादेशको बाटो रोज्नुलाई चाहिँ यो संविधानविदहरूले पनि, यो कानुनका जानकारहरूले पनि, सत्तारूढ दलहरूले पनि र विपक्षी दलहरूले पनि प्रश्न उठाएको स्थिति छ। आजै मात्रै अहिले 12 बजेको लागि विपक्षी दलहरूले बैठक आह्वान गरेका छन्। सम्भवतः यो अध्यादेशको विषयमा वा सरकार यो एक महिनै नपुग्दैखेरि वा एक महिनाको बिचमा, एक महिना भर्खरै मात्रै पुगेको छ अस्ति 13 गते, यही बिचमा दुईवटा अध्यादेश लिएर आएर अध्यादेशबाट चाहिँ संसद चलाउन खोजेको, अध्यादेशबाट सरकार चलाउन खोजेको भन्ने तरिकाले रणनीति बनाउने र त्यसको विरोध गर्ने गरेको मैले सूचना पाएको छु। सम्भवतः आजको निर्णय त्यही हुनसक्छ, अध्यादेशको विरोध गर्ने र यो अध्यादेश तत्काल फिर्ता गर्न लाउने वा राष्ट्रपतिलाई त्यो होल्ड गराउनको लागि विपक्षीहरू एक भएर राष्ट्रपति कार्यालय धाउन सक्नेको चाहिँ सम्भावना हुन सक्छ। तर जसरी अहिले अध्यादेशको बारेमा टिक्का टिप्पणी भइरहेको छ, यसको विरोध भइरहेको छ, त्यसले एक प्रकारको सरकार चाहिँ अध्यादेशबाट चाहिँ शासन गर्नेतर्फ बाटोतर्फ लाग्यो कि भनेर शङ्का गर्ने ठाउँ चाहिँ प्रशस्त छोडिदिएको छ। मेनुका,
विकास, यसरी चौतर्फी आलोचना भइरहँदा सरकारले जुन कदम चालेको छ, यो अध्यादेश ल्याउने विषयमा जुन निर्णय गरेको छ, सरकार पछि हट्न सक्ने त्यो सम्भावना देखिन्छ?
अहिलेको हकमा सरकार पछि हट्छ भन्ने कुरामा किन पनि मान्न सकिने अवस्था छैन भने जसरी अध्यादेश आयो त्यसपछि अध्यादेशको कन्टेन्ट त बाहिर आइसकेको छैन। हामीले जति अहिले पाएका छौँ त्यो हाम्रा स्रोतहरूले सूचनाहरूबाट हामीले पाएका छौँ कि जो यो संवैधानिक परिषदमा तत्काल प्रधान न्यायाधीश नियुक्तिको प्रक्रिया अगाडि बढाउनु पर्नेछ। त्यसपछि अन्य आयोग चाहिँ कतिपय अवस्थामा आयोगहरू रिक्त रहेको स्थिति छ। करिब 14वटा आयोगमा, करिब 13-14वटा आयोगमा आयोगका कतिपय पदाधिकारीहरू रिक्त रहेको अवस्था छ। 77 सालमै तत्कालीन अवस्थामा अध्यादेशबाट नियुक्त भएका कतिपय आयोगका पदाधिकारीहरूको चाहिँ समावधि सकिसकेको स्थिति छ। त्यो मुद्दा न सर्वोच्चबाट फैसला भयो, न चाहिँ त्यो फिर्ता हुने स्थिति बन्यो, न टुङ्ग्यो। त्यो हिसाबमा अब तिनीहरूको पनि पदावधि सकिन लाग्दाखेरि कतिपय अवस्थामा नियुक्त गर्नुपर्ने अवस्था छ। अहिले प्रधानमन्त्री बालेन्द्र शाहसँग के मात्रै सुविधा छ भने आफ्नो जो आफू सहित सभामुख मात्रै आफूसँग रहन सक्ने चाहिँ आकलन उहाँले गर्नुभएको छ। किनभने सभामुख हिजो राष्ट्रिय स्वतन्त्र पार्टीकै उपसभापति चाहिँ सभामुख हुनुभएको छ। त्यसबाहेक अन्यको हकमा बालेन्द्र शाह निकट रहेर उहाँलाई सहयोग गर्ने अवस्था देखिएको छैन। जस्तो कि श्रम संस्कृति पार्टीले उपसभामुख पठाएको छ, श्रम संस्कृति पार्टी आफैले यो अध्यादेशको चाहिँ मुखरित भएरै विरोध गरेको जस्तो सुनिएको छ। त्यसो हुँदाखेरि उपसभामुखले त्यसलाई सहज रूपमा स्वीकार्न सक्ने स्थिति चाहिँ प्रधानमन्त्रीले देख्नु भएन कि भन्ने जस्तो देखिन्छ। हिजो मात्रै कङ्ग्रेसले संसदीय दलको नेता टुङ्ग्यायो भीष्मराज आङदाङबे, उहाँ विपक्षी दलकै हुनुहुन्छ। त्यस्तै नारायण प्रसाद दाहाल हुनुहुन्छ राष्ट्रसभाको अध्यक्ष, उहाँ हिजोको उहाँको पृष्ठभूमि नेकपा माओवादी केन्द्र रहेको थियो भने अहिले नेकपा चाहिँ हिजो नेकपा माओवादीको पृष्ठभूमिमा रहनु भएको छ। उहाँले पनि प्रधानमन्त्रीले जसरी प्रस्ताव लिएर जानुहुन्छ त्यसलाई हुबहु पास गरेर लिएर जाने स्थिति चाहिँ नहोला भन्ने उहाँले त्यो डर महसुस गरिसकेपछि त्यो जुन 6 जनामा 4 जना 6 जनाबाट चाहिँ 4 जनामा ढालेर 4 जना मात्रै उपस्थित हुँदा पनि 4 जनाको बहुमत चाहिँ 3 जनाले चाहिँ निर्णय गर्न सक्ने गरेको उहाँले सजिलो बहुमत पुर्याउने गरेको उहाँले अगाडि बढ्नु भएको छ। यसले चाहिँ एक तरिकाले यो अध्यादेशलाई चाहिँ राष्ट्रपतिबाट पास गराउने, प्रमाणिकरण गराउने, निर्णय गराउने र अगाडि बढ्ने जस्तो कदम चाहिँ देखिएको छ।
हवस् विकासजी, समग्र जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
त्यसरी नै।